फर्स्ट सेकेन्ड थर्ड बनाउन सकिँदैन, त कोही न कोही तलमाथि हुनैपर्छ। त्यो भएको कारणले गर्दाखेरि भाइहरूको पहिलो चरणको नृत्यबाट हामीले दुईजना छानेका छौँ, बहिनीहरूको दोस्रो चरणको चारजना मध्येबाट दुईजना छानेका छौँ भने फेरि बहिनीहरूको चारजनाको तेस्रो समूहबाट दुईजना छानेका छौँ। अब हामीसँग जम्मा छजना विजेता र बाँकी रनरअप हुनुहुन्छ। र अबको नृत्य प्रतियोगितामा रनरअपहरूमा जसले हाम्रो दोस्रो समूह हुनुभएको छ उहाँ हाम्रो पनि नृत्य गर्नुहुन्छ। त्यसमध्ये भाइहरूमा शिवम शाह र योगेश खत्री दुईजना, त्यस्तै बहिनीहरूबाट पहिलो चरणको बहिनीहरूबाट एन्जिला बोगटी र युनिसा कार्की। सबैजनाले ताली बजाइदिनु होला कृपया। यत्रो मासमा झन्डै झन्डै यहाँ हामी 150 जना जति मान्छे छौँ, यो ठुलो मास हो। अनि त्यस्तै तेस्रो चरणको डान्स प्रतियोगितामा बहिनीहरूबाट दुईजनालाई हामीले छनौट गरेका छौँ। उहाँ हुनुहुन्छ रुबिना श्रेष्ठ र अनिसा बस्याल। प्लिज तपाईँहरू यहाँ आइदिनु होला। अब हाम्रो वास्तविक प्रतियोगिता सुरु हुन्छ, वास्तविक प्रतियोगिता सुरु हुन्छ। र अबका प्रतियोगितामा तपाईँहरूले कति कति लामो समय नाच्नु पर्ने हो त्यो चाहिँ टुङ्गो छैन, किनभने यो छुट्याउन अलिक गाह्रो कुरो हुन्छ। त्यो भएर विभिन्न प्रकारका गीतहरू बज्नेछन्, लोकगीत बज्नेछन्, भजन कीर्तन बज्नेछन्, हिन्दी गीतहरू बज्नेछन्, अङ्ग्रेजी गीत पनि बज्नेछन्। यी सबै गीतहरू मध्येबाट अब हामीले छजना प्रतियोगीहरू मध्येबाट चारजना पहिले छान्छौँ। अनि त्यो चारजनालाई फेरि अब हामीले 1 2 3 4 वा 4 3 2 1 गरेर हामी अन्तिममा निर्णय गर्छौँ। ल, यति हुँदै अब जसको नाम हामीले लियौँ त्यो प्राङ्गण अलिक ठुलो बनाइदिनु पर्यो। भलिन्टियर साथीहरूलाई त्यो नृत्य गर्ने प्राङ्गण अलिक ठुलो बनाइदिनु पर्यो। छजना हुनु धेरै नै हो। त्यो भएर शिवकुमार, योगेश खत्री, एन्जिला बोगटी, युनिसा कार्की, रुबिना श्रेष्ठ र अनिसा बस्याल कृपया अगाडिको स्टेजमा गइदिनु होला, प्राङ्गणमा गइदिनु होला। अब तपाईँहरूका लागि धमाकादार गीत बज्दैछ, सबैले तालीले स्वागत गरौँ।
चारजना सेलेक्ट गर्नुहुनेछ। चारजना मध्येबाट अर्को पटक पनि हामी पहिलो, दोस्रो, तेस्रो र सान्त्वना पुरस्कार गरिकन चारजनालाई पनि पुरस्कृत गर्नेछौँ। र त्योभन्दा अगाडि आजको यस कार्यक्रममा कुमार गोर्खाली सरबाट पनि यो सेलेक्टमा चन्दा स्वरूप सहयोग गर्नुभएको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै सहयोग भनेको कुरा ठुलो सानो हुँदैन, मन हो। मनले सहयोग गरेको कुरा महत्त्वपूर्ण हुन्छ। र छजनाको भएको कारणले गर्दा अलिकति स्टेजलाई ठुलो बनाइदिनको लागि हाम्रो राजा सरलाई अनुरोध गर्न चाहन्छु। पछाडि अलिकति पछाडिका भाइहरू हामीलाई दिनुभएको अलिकति पछाडि सर्दिनुको लागि म अनुरोध गर्न चाहन्छु। र अब सुरु हुने छ दोस्रो चरणको यो छजनाको धमाकादार प्रस्तुति। गीत बजाइदिनुको लागि हाम्रो अभिमानलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्यले चाहिँ ताली बजाएर साथ दिनु होला है उहाँलाई। धन्यवाद बहिनीहरूलाई। यसबाट अहिले भर्खरै नृत्य गर्नुहुने बहिनीहरू हुनुहुन्थ्यो रुबिना श्रेष्ठ, प्रनिशा बस्याल, सञ्चिता विश्वकर्मा र कृतिका शङ्कर। म नाम लिन्छु, यहाँ हात उठाइदिन अनुरोध गर्दछु। रुबिना श्रेष्ठ, प्रनिशा बस्याल, सञ्चिता विश्वकर्मा र कृतिका शङ्कर, सानो बहिनी। धन्यवाद छ बहिनीलाई। आफ्नो ठाउँमा जाने साइडलाई दिने गरेर अनुरोध गर्न चाहन्छु। अब यसमध्ये हुन्छ। अब यो नृत्य प्रतियोगिता भइराखेकै बिचमा हाम्रो सानो बहिनीले म प्रतियोगितामा त होइन, तथापि पनि यहाँ मेरो प्रतिभा देखाउन चाहन्छु भनेर यहाँ आउनु भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ र पहिला उहाँको सानो नृत्य हामी हेर्छौँ र त्यसपछि निर्णायक मण्डलले पुरुषहरूबाट 5जना भाइहरूले नृत्य गर्नुभएको छ, त्यहाँबाट हामीले 2जना हामी छान्नुहुन्छ। त्यसै गरी महिला बहिनीहरूबाट 8जना हुनुहुन्थ्यो। 8जना मध्ये हामीले 2 ग्रुप गरेका थियौँ। पहिलो ग्रुपबाट 2जना र दोस्रो ग्रुपबाट 2जना गरिकन 6जना चाहिँ हामी सेलेक्ट गर्नुहुन्छ उहाँहरूले। र त्यस पश्चात 6जनाको टिमबाट 4जना सेलेक्ट गर्नुहुन्छ र 4जनाको टिमबाट त्यसपछि आएर पहिलो, दोस्रो, तेस्रो र सान्त्वना पुरस्कारको रूपमा चाहिँ निर्णय हुनेछ। र यो निर्णय सुन्नुभन्दा अगाडि सबभन्दा पहिला अब यहाँ बहिनी, सानो बहिनी दिव्या श्रेष्ठ बहिनी आउनुभएको छ। दिव्या श्रेष्ठ बहिनी अगाडि आउनु। सानो बहिनी हेर्नुहोस् कति प्रस्तुत भएर उहाँ अलिक ढिला हुनुभयो, जसका लागि चाहिँ यहाँ नृत्य प्रतियोगितामा भाग लिन पाउनु भएन। तथापि पनि बहिनीले इच्छा गरेर म मेरो प्रतिभा देखाएरै छोड्छु भन्ने हिसाबले चाहिँ यो निर्मलेश्वर महादेवको अगाडि चाहिँ आएर भन्नुभएको छ। उहाँलाई हामी समय दिनेछौँ। बहिनी तयार? तयार हो? ल राम्रोसँग नृत्य गर्नु ल। ल गीत बजाइदिनुको लागि अनुम्यामलाई अनुरोध गर्छु। त्यो चाहिँ निर्णय होइन है, फेरि उहाँहरूको मैले मनबाट बुझ्न खोजेको हो। किन भन्दाखेरि यहाँ निर्णायक मण्डलका 3जना साथीहरू हुनुहुन्छ, उहाँले निर्णय गर्नुहुनेछ र मैले यहाँहरूको मन उहाँलाई सपोर्ट पुगोस्, उहाँलाई सहयोग पुगोस् भन्ने हिसाबमा मात्रै मैले यहाँहरूको बिचमा राखेँ। पहिलो कोरे अनि तेस्रो उँचो कुर्ता लाउने बहिनी, उहाँले जे भन्नुभएको छ त्यही भनेको छु मैले। उँचो कुर्ता लाउने बहिनी भनेको मैले त्यही भनेको छु। चौथो भाइ हेर्नुहोस् त, काम गर्ने बेला, कमाउने बेलामा, सबै गर्ने बेला केटाहरू अगाडि, खाने बेला जहाँ पनि केटाहरू पछाडि पर्दो रहेछ नि है। यहाँ पनि त्यसरी नै परेछ हो। मैले यो चाहिँ ठट्टा मात्र गरेको, सबैको परिवारको बिचमा एक आपसमा पुरुष र महिला भनेको यो परिवारको दुई पाङ्ग्रा हो। दुईटै पाङ्ग्रा काँटी नभइकन जीवन अगाडि बढ्न सक्दैन। तपाईँहरू सबैले महसुस गरेको कुरा हो। र किन भन्दाखेरि अब विवाह गर्नुभन्दा हुनुभएका भाइ बहिनीलाई।